तपाईले गरेको मेहनत र श्रमको मुख्य अर्थ के हो त? तपाईले गरेको मेहनत र श्रमको मुख्य अर्थ हो तपाईको जीवनमा सुख सुविधा जुटाउनु र शान्तिपूर्ण जीवन यापन गर्नु। तपाईले जति परिश्रम गर्दै हुनुहुन्छ, जति दौडधुप गर्दै हुनुहुन्छ, जति चिन्तना र तर्कना गर्दै हुनुहुन्छ, तपाईको एउटै मात्र उद्देश्य हो सहज र सरल ढंगले जीवन बिताउनु। भोगविलासपूर्ण जीवन र सांसारिक सुख सुविधाका लागि नभई नहुने वस्तु हो धन अनि रुपैयाँ पैसा। वास्तुशास्त्रमा बताइए बमोजिम हाम्रो आवास स्थलमा केही यस्ता नकारात्मक वस्तुहरू हुन्छन् जसका कारण हाम्रो आर्थिक अवस्थामा स्थिरता र दृढता आउन सक्दैन र धन सम्पत्तिको अभावमा किसिम किसिमका तनाव र झमेला आइरहेको हुन्छ। परिणामत आम्दानीका मार्गमा अवरोध सिर्जना हुनु तथा आयका तुलनामा अत्यधिक खर्च हुनुले तपाईले लिनुभएको आशा र इच्छामाथि वज्रपात हुन पुग्छ, मन निराश हुन्छ अनि तपाई मस्ती गलेपछि उन्नति प्रगतिका अन्य बाटाहरू पनि समात्न चाहनुहुन्न, जीवन नै अन्धकारमय देखिन थाल्दछ। अक्सर हाम्रो घर वरिपरि देखा परिरहने ती 9वटा चिजबिज र वस्तुहरू के हुन् त? तिनको जानकारी प्राप्त गरी तिनलाई आफ्नो घर र परिवेशबाट टाढा हुत्याउने प्रयास गर्नुपर्छ र आफ्नो सुन्दर सपनामा तुन्नु भएको स्वर्णिम भविष्यतर्फ आफ्नो घर परिवारलाई लिइजाने प्रयास गर्नुपर्छ। सबैभन्दा पहिलो वस्तु हो चराचुरुङ्गीको गुण। पहिले पहिले हाम्रो आजीविकाको मुख्य माध्यम कृषिवृत्ति थियो अनि हामी पशु पाल्थ्यौँ, पन्छी पाल्थ्यौँ। ती हाम्रा अभिन्न मित्र र अङ्गवत थिए। त्यसैले घर वरपर चराचुरुङ्गीका गुण देखियो भने हामी लोभिन्छौँ, जुन स्वाभाविक पनि हो। तर वास्तुशास्त्रले पशु र पन्छीको व्यवस्थापनका लागि छुट्टै आवासगृह, खोर, गोठ वा छाप्रोको व्यवस्था गरेको छ। तर मानिस बस्ने घरसँगै चराचुरुङ्गी र पशुहरूको निवास स्थल हुनु राम्रो मान्दैन। हिजो आज पनि गाउँघरमा छुट्टै ठाउँमा व्यवस्थापन गरिएका पशुपन्छीको मोह हामीमा यथावत विद्यमान छ। त्यसैले अहिले हामी सहरी परिवेशमा बस्छौँ अनि स्थान थोरै छ। स्थानको अभावमा घरमै परेवाको गुण बनाइदिन्छौँ, गाई बाख्राको कटेरो जोडेर बनाउने गर्दछौँ। तर यसो गर्नु वास्तुशास्त्रको सिद्धान्त विपरीत हुन्छ। त्यसमाथि चराचुरुङ्गीको गुण, त्यसमाथि पनि रुपी, गौँथली, परेवा आदिको खोर आवास स्थलमा हुनु राम्रो मानिँदैन। यदि तपाईँको घरमा त्यस्तो अवस्था छ भने त्यसलाई आवास गृहभन्दा पर अलग्ग बनाएर व्यवस्थापन गर्नु वाञ्छनीय हुन्छ या हटाउनुपर्छ। चराचुरुङ्गीको गुण घरबाट हटाउँदा वा मिल्काउँदा एउटा कुरा चाहिँ विचार पुर्याउनुपर्छ। त्यसमा साना बचेरा वा अन्डा त छैनन्, राम्ररी हेर्नुपर्छ। त्यस्तो छ भने चाहिँ तपाईँले ती अन्डा नकोरलिउन्जेल अथवा बचेरा उड्न सक्ने नहुन्जेल त्यो गुण नहटाउनु राम्रो हुन्छ। नभए आफूले एउटा दोष हटाउँदा अर्को दोष आफूले थप्ने परिस्थिति बन्छ, किनभने परपीडा दिनु हाम्रो धर्मशास्त्रले राम्रो मान्दैन। अर्को विषय छ माकुरोको जालो। घरमा माकुराले जालो बुन्नु भनेको तपाईले घरको सरसफाईमा ध्यान पुर्याउन नसकेको अवस्था हो। स्वास्थ्यका दृष्टिकोणले शयन कक्ष वा घरको कुनै पनि भागमा माकुराले जालो लगाउनु भनेको तपाई र तपाईका परिवारका सदस्यको कमजोर स्वास्थ्य स्थितिको प्रतीक हो। वास्तुशास्त्रका आधारमा पनि माकुरोले घरमा जालो लगाएको स्थिति छ भने त्यस घरमा कुबेर र लक्ष्मीको निवास हुन सक्दैन। रुपैयाँ पैसा र धन सम्पत्तिका विषयमा चिन्तित भइरहनु पर्ने परिस्थिति सिर्जना हुन्छ र पारिवारिक जीवन धनको अभावमा कलहमय, अशान्त र निराशामय हुने सम्भावना हुन्छ। त्यसैले घर, कोठा र विशेष गरी शयन कक्षमा माकुरोको जालो हुनु राम्रो होइन। तेस्रो कुरो हो मौरी, बारुलो वा अरिङ्गालको घार तपाईको घरमा छ कि छैन। एकातिर हाम्रो धर्मशास्त्रले र स्वास्थ्य विज्ञानले मौरीको महलाई अत्यन्त उत्तम मान्दछ, त्यसको ठूलो महत्व छ। तर वास्तुशास्त्रले मौरी, बारुलो वा अरिङ्गालको घारलाई घरभित्र हुनु हुँदैन भनेर उल्लेख गरेको छ। घरभित्र मौरी, बारुलो वा अरिङ्गालको घार भएमा त्यस घरका युवा उमेरका सदस्यहरूको उन्नतिको मार्गमा अनेकानेक अवरोध र कठिनाई सिर्जना भइरहेको हुन्छ। त्यसैले मौरी पाल्ने सोख हुनेहरूले घर बाहिर कतै सुरक्षित ठाउँमा घार वा डोँड राख्ने व्यवस्था गरी पालन पोषण गर्नु राम्रो हुन्छ। तर घरैमा मौरी, बारुलो वा अरिङ्गालको घार रहनु राम्रो हुँदैन। त्यस्तो अवस्था छ भने सुरक्षित तवरले तिनलाई हटाउने प्रयास गर्नुपर्छ।
आर्थिक सङ्कटमा तनाव उत्पन्न गर्ने अर्को वस्तु हो चमेरो। चमेरोलाई कुनै ढङ्गले पनि राम्रो मानिँदैन। धर्मशास्त्रका दृष्टिकोणले पनि चमेरो दुर्भाग्यकारक मानिन्छ। तपाईको आवास गृहमा चमेरो बस्दछ, आउने जाने गर्दछ वा त्यसको गुण छ भने तपाईले बुझे हुन्छ, तपाईका दुःख र कष्टका दिनहरू अझै बाँकी छन्। चमेरोले दुःख, कष्ट र दुर्भाग्यलाई निम्त्याउने गर्दछ। अब अर्को कुरो हो घर व्यवहारमा हामीले हमेसी याद नगरेको कुरो। तपाईको घरमा फुटेको काँच, ऐना वा सिसा छ भने पनि तपाई कहाँ आर्थिक तनाव हुन्छ। कतिपय प्रसङ्गमा फुटेको र चर्केको काँचमा दुर्भाग्य बसेको छ भन्ने गरिन्छ। वास्तवमा विज्ञानले पनि फुटेको र चर्केको काँचमा नकारात्मक ऊर्जालाई आकर्षण गर्ने विशेष सामर्थ्य हुन्छ भनेर व्याख्या गरेको छ। अझ तन्त्रमन्त्रको प्रयोग गर्नेहरूले त त्यस्तो फुटेको र चर्केको काँचमा उनीहरूका तान्त्रिक सिद्धिहरू गर्ने गर्दछन् र खास गरी नकारात्मक क्षेत्रमा प्रयोग हुने सिद्धिहरू प्रयोग गर्न फुटेको काँच वा सिसाको ऐनाको प्रयोग हुन्छ। त्यसैले त्यस्तो वस्तुले तपाईलाई नकारात्मक र हानिकारक सोच, चिन्तन र ऊर्जा प्रदान गर्दछ। यसले तपाईको भाग्यको मार्गलाई अवरोध गर्ने मात्र होइन, तपाईमा मानसिक समस्या र डिप्रेसन समेत उत्पन्न गर्ने सम्भावना हुन्छ। काँचका चिजबिजहरू त हामी खुब चलाउँछौँ, त्यसैले कुनै कारणले त्यस्ता चिजबिजहरू फुटे भने तिनलाई यथाशीघ्र सुरक्षित तवरले घर बाहिर लगी व्यवस्थापन गर्नु राम्रो हुन्छ। अब अर्को प्रसङ्ग छ, हाम्रै लापरवाहीको प्रसङ्ग हो त्यो। हाम्रो घरमा धाराको पाइप अथवा टुटी अथवा धारा नै कहिलेकाहीँ तप्प तप्प पानी चुहाइरहेको हुन्छ। रसाउने र चुहुने पाइप वा धारा हुनु तपाईको आर्थिक विचलनको स्थिति हो। कुनै किसिमले घरमा जडान गरिएको धारो, पाइप वा धाराको टुटीबाट पानी रसाउँछ वा लिक हुन्छ भने तपाईको धन सम्पत्तिको अवस्थितिले पनि लिक हुने बाटो समात्यो भन्ने ठाने हुन्छ। जुन घरमा यस्तो अवस्था छ, मूलधन सकिन अब धेरै समय लाग्दैन भन्ने मान्दा हुन्छ। त्यसैले पानीको पाइप वा धारामा चुहावट छ भने सबै काम छाडेर सबैभन्दा पहिले त्यसलाई यथोचित उपचार गरिहाल्नु राम्रो हुन्छ। अब अर्को प्रसङ्ग छ, हाम्रै लापरवाहीबाट भइरहने प्रसङ्ग। बासी र ओइलाइएका फुल तपाईका घरमा छन् भने त्यो पनि राम्रो मान्दैन वास्तुशास्त्रले। तपाईले के बुझ्नु आवश्यक छ भने घरभित्र बासी वा ओइलाइएका फुल कहिले पनि राख्नु हुँदैन। अझ यसरी ओइलाइएका र बासी अवस्थाको फुलको प्रयोग गरी देवता र पितृहरूको पूजाआजा गर्नु त झन दुर्भाग्यकारक हुन्छ। बासी र ओइलाइएका फुल घरभित्र रहेको अवस्थामा त्यस घरमा विपत्ति, शोक र रोगले सदैव निवास गरिरहन्छ भन्ने वास्तुशास्त्रको सिद्धान्त छ। अब अर्को प्रसङ्ग छ, जुठो, सुतक वा बरखी बार्दा चलाएका चिजबिजहरू जस्तै छाता, जुत्ता, लत्ता कपडा आदि कहिलेकाहीँ लोभले गर्दा हामी घरमै राख्छौँ, त्यसलाई फेरि चलाउँदा भइहाल्छ नि भन्ने ठान्दछौँ। तर त्यस्तो चिजबिजले पनि आर्थिक अवस्थाको नकारात्मक फल दिन्छ। त्यसैले त्यस्तो चिजबिज यदि तपाईँको घरमा छ भने तुरुन्त आवश्यकता भएका दिनदुखीलाई दान गरिदिनु राम्रो हुन्छ, अन्यथा त्यस्ता चिजबिज कुनै नदीमा लगेर सेलाइदिनुपर्छ। अब अर्को अन्तिम प्रसङ्ग, 9 नम्बरको प्रसङ्ग हो। घरमा तपाईँ सुत्ने खाट वा पलङ, तपाईले उपयोग गर्ने कुर्सी, टेबल अथवा अन्य फर्निचरहरू, तपाईले चलाउने उपकरणहरू जस्तै रेडियो, घडी वा अन्य उपकरण, हिजो आज मोबाइल पनि धेरैले चलाउँछन्, त्यस्ता उपकरणहरू कहिलेकाहीँ हामी मोहले गर्दा बिग्रिए पनि घरमै राखिरहन्छौँ। त्यसरी घरमा राख्नु पनि आर्थिक पक्षलाई सन्तुलित हुन नदिने एउटा कारण हो भनेर वास्तुशास्त्रले बताउँदछ। त्यसैले त्यस्ता चिजबिज आवश्यक छ भने तुरुन्त यथोचित मर्मत गरेर चलाउनु राम्रो हुन्छ। आवश्यक छैन, नहुँदा पनि चल्छ भने त्यसलाई घरबाट जे जस्तो दाममा बिक्छ बेच्ने अथवा हटाउनु बेस हुन्छ। श्रोता, आज हामीले वास्तुशास्त्रले निर्देशन गरेका सामान्य व्यावहारिक नियमहरूको चर्चा गर्यौं। यदि तपाईँ पनि अत्यन्त मेहनत र कर्मठताका साथमा व्यवसायमा दत्तचित्त भएर लागि पर्नु भएको छ वा पेसाबद्ध हुनुहुन्छ र पनि तपाईँको घरमा पारिवारिक शान्तिको अभाव छ, ऋणभार बढ्दै गइरहेको छ, निराशाको अन्त्य हुने अवस्था देखा पर्दैन भने एकपटक मैले अहिले चर्चा गरेका यी विषयहरू, यी चिजबिज त छैनन् तपाईँका घरमा, राम्ररी छानबिन गर्नुहोस्, तिनलाई हटाउने प्रयास गर्नुहोस्। अवश्यमेव तपाईँका निराशा र असन्तुष्टिको समापन हुनेछ।